कस्तो। Hello everyone, welcome back to my channel. I good morning. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि आज एकदमै सन्चै आरामै छु, फिट एन्ड फाइन छु होइन। आज टक्क लगाएर आज डेमा अनि आर्यन भाइहरूको ऊ लगाएर स्कुल लागेको छ, स्कुल लागेको छ भनौँ। अनि हाम्रो स्कुल चाहिँ बिदा छ, लाग्न त लाग्छ र कोही जाँदैन, त्यही भएर हामी पनि जाँदैनौँ होइन। अनि टक्क लगाएर आज मनिष, म अनि आयुष हिजोदेखि बिरामी भएको छ, खै के भएको छ त्यसलाई होइन। टक्क लगाएर प्लान बनाउँछौँ मनिष र म कहाँ जाने भनेर टक्क लगाएर होइन। अनि प्लान बनाएर भेटौँला। तिमी यो माया सपोर्ट देखाइदिइराख्नु होला होइन। डेली भ्लग आउँछ, डेली हाल्ने कोसिस गर्छु होइन। के कस्तो हुन्छ माया देखाइदिइराख्नु होला। कमी कमजोरी कमेन्ट बक्समा लेखिराख्नु होला, मैले रिप्लाई पनि दिन्छु। गाइज, अहिले चाहिँ म मनिषको घर आइसकेको छु होइन, खानासाना खाएर अनि टक्क लगाएर। अनि आशिषले पनि अहिले सन्चो भइसकेको छ, फिट एन्ड फाइन भइसकेको छ होइन। देख्न सक्नुहुन्छ आशिषले होइन। आशिष, कस्तो छ त अहिले?
सब अच्छा।
ल, मनिषले बबाल पारामा हालिरहेछ। अनि मनिष, आज कस्तो भइरहेछ?
एकदम दामी भइरहेछ। अब चाहिँ हामी नदी जान लागेको राम्रोसँग होइन।
टक्क लगाएर दामी पारामा हामी नदी जानुपर्ने छ, प्लान चाहिँ गरिहाल्यौँ। अनि मैले चाहिँ अनि हाम्रो घरमा 1 केजी मासु ल्याएको थियो, अनि आधा केजी मात्रै घाँडा हालिदिएको। जानु त पऱ्यो, फेरि पार्टी त हान्नु पऱ्यो। डेली भ्लग भनेको छ, फेरि एक दुई हप्ताको हालेको छ, उ गऱ्यो त्यो भन। त्यो भएर डेली भ्लग बनाउनु लागि पनि केही न केही म्यानेज त गर्नु पऱ्यो नि त गाइज होइन। त्यही भएर मैले मासु ल्याएको छौँ। टक्क दामी पारामा आज इन्जोय हान्नुपर्ने हुन्छ बबाल पारामा टक्क लगाएर होइन, दामी पारामा। अब अहिले चाहिँ मनिषको घरमा छौँ हामी भान्सामा, टक्क यताउति सामान लग्छौँ, त्यसपछि त्यही गरेर त्यहीँ भेटौँला। पुगिसकेका छौँ है। र कहाँ हो यो ठाउँ? भालपुरा। ए, भालपुरा भन्ने ठाउँ हामी पुगिसकेका छौँ टक्क लगाएर। अस्तिको डेस्टिनेसनमा गएको धेरै हावा लागेर अनि भिडियो पनि राम्रो आएको थिएन होइन, त्यही पनि माया देखाइदिनु होला। अनि आज चाहिँ हल्का हल्का हावा लागेर चाहिँ हावा नलाग्ने ठाउँ कहाँ होला यार। यो हावा लाग्ने हावाले तनाव गरेछ कि गाइज होइन, भिडियो बनाउनै दिइरहेको छैन क्या राम्ररी। हावा सर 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 आउँछ, फेरि भ्लग बनाएको कामै हुँदैन कि। फेरि मैले अस्ति बनाएको थिएँ भिडियो होइन, पुरै 3 मिनटको भएको थियो कि हिजोको भिडियो। अनि 3 मिनट हुन कारण के भने मैले यस्तै बोलिरहेको थिएँ, फेरि भोइसै आएको थिएन कि, भोइसै आएको थिएन। त्यही भएर मैले क्यामेरा डिलिट यतै भनिसकेको छु। त्यही पनि अब मैले यो अब दामी पारामा हाल्ने कोसिस गर्छु होइन, डेली भ्लग हुन्छ। अनि मेरो र मनिषको डेली भ्लग आउँछ होइन। सक्दो डेली भ्लग हाल्ने कोसिस गर्छु। अब स्कुल यताउति लाग्यो भने त के लाग्यो, अनि स्कुल लागिरहेछ, स्कुलमा पनि हाल्ने कोसिस गर्छु होइन, मेबी। अनि दामी कोसिस हुन्छ हाम्रो होइन। अनि दामी छ, दामी पारामा ल चुलो बनाइरहेको छ मनिषले। अनि दामी ल जे होस् मनिष काम गर्छ, आशिष उता बसिरहेछ। अनि बबाल पारामा हामीले अब बबाल पारामा खानुपर्ने हुन्छ त खाना आएको, अनि फेरि दामी पारामा खानुपर्ने हुन्छ हामीले टक्क लगाएर। ल तेल डढ्न लागिसकेको छ गाइज, देख्न सक्नुहुन्छ। प्याज हाल्छु अब। आशिषले त यो देख्न सक्नुहुन्छ। लामो कस्तो। कस्तो लाग्यो मेरो मजाक? दामी गर्छु नि मैले मजाक त, तर मजाक त गरियो कि, तर चप्पल कहाँको भन्ने हो कि? ए, चप्पल कहाँको मेरो? मेरो चप्पल उतै छ।
ल गाइस, थोरै मजाक गरियो। टक्क अनिल सुनार दाइ जस्तो गरौँ सोच्यो, अनिल सुनार दाइ जस्तो गरौँ भन्यो भन।
दुईजनाले हालेको एकछिन।
आयो लाज गर्लाको ओभरै भयो जस्तो लाग्यो मलाई। अनि फेरि के समस्या हुन्छ भने चाहिँ भ्लगरहरूको दुबईको भ्लग दुजेपछि यस्तो झ्याउ लाग्छ मलाई। त्यही पनि केही छैन, माया देखाइराख्नु होला। त्यो पनि एउटा भन्नु भन्नु।
के छैन दुजे भने माया।
लभली। ल ल ल, प्याज चाहिँ हामीसँग पुन्यु नभएर चिम्चा छ, सानो पुन्यु भनिन्छ यसलाई।
हजुर त्यही नै हो। पछि नुन के हाल्ने हो?
टक्क ल्याम ल्याम चलाउनु पर्ने हुन्छ। अयो लाज गर्ला यार तर। सो गाइज, अहिले चाहिँ मासु पाकिसकेको छ अनि मैले ट्याक्क डिभाइड गर्नुपर्ने हुन्छ टक्क लगाएर।
हाल्ने न।
अब मनिषले अघिदेखि इच्छा गरिरहेको थियो कि अब हड्डी खान्छु भनेर हावा लगाइरहेको छु, सुनिरहेको छैन होइन गाइज। मनिषले अघिदेखि हड्डी खानु भनिरहेको छ, हड्डी एक मनिषलाई अब चिया खाएको जस्तो भयो जस्तो लाग्यो। अब मनिषलाई एक हड्डी अनि मलाई एक हड्डी।
ए
त्यो थाहा त्यो देखाउनु नदिएको, कसम देखाउनु।
मैले
ए आशिषले एक हड्डी त्यो नदेखा भनेर छ अबले लाज लाग्छ अरे। तँलाई एक हड्डी अनि म हड्डी खान्न, म नि एक हड्डी,
आफ्नो ढाङ्गा अनि के भाँडा चाहिँ ल्याएको थिएन हामीले, यही कपमा तेल हालेर ल्याएको थियौँ, त्यही भएर मैले म्यानेज गर्नु पर्ने।
तँलाई एक हड्डी। सुनेको छैन होला, त्यो पनि म्यानेज गर्नु, हावा लगाएर छ। ल टक्क तँलाई एक
आयो
अनि तँलाई एक अनि मलाई एक।
आफ्नो ढाका टक्क आगो चाहिँ यहाँ हामीलाई बाँडिरहेको छ कि, किनभने मासु ढिलो भइसक्यो हाम्रो। अनि हामी पनि एकछिन
ल तँलाई हेर, सबलाई बराबर भएछ है, फेरि सबलाई बराबर भएछ, रिसारिस छैन है केटा, सबलाई बढी भएको छ,
चिसा नि खानु परेन भने मजै आएन यो।
तेरो त
सबलाई बढी भएको छ। हल्का मलाई बढी भयो भने के छैन, अब ठुलो मान्छे परियो भन्न मिल्दैन, त्यही पनि अब बनाउने को हल्का मिहिनेत त लाग्यो, मेरो हल्का मिहिनेत त लाग्यो नि त गाइस।
चिस हान्नु न त अनि मासु एकछिन मासु ल्यायो छिटो भने
ल चिस, ल ल अब खाएर गर्छ।
चेस।
आहा कति मिठो, अनि मिहिनेतको फल त मिठै हुँदो रहेछ।
आएको मैले दुईटैले बनाएको अनि दुइटै भला बनाएको भलाको मैले त्यति माया देखाइदिन्छु, मासु पनि दुइटैले बनाएको।
होइन मैले बनाएको।
म त्यसमा काट्नुपर्छ।
हावाको शीतल हावासँगै खाइरहेको छु मैले मासु। अनि एउटा सायरी भनौँ, मैले खाइरहेको छु मासु, मैले खाइरहेको छु मासु, अनि हावा लगाएर छ पछाडि, मैले बोल्न सकिरहेको छुइनँ। ग्रेस डोना खाएँ अब। आम्मा, मैले त बिर्सेँ तपाईँलाई दिन, सरी फ्यामिली, मेरो फ्यामिलीलाई। खानुभयो? म खाऊँ अब।
मेरो तर्फबाट अरू केही नहट्ने छ।
मा फ्यामिलीसँग मजा गर।
तपाईँलाई मैले एक्लै त खाएको होइन, तपाईँको लागि तपाईँले हेरेर खानुभयो, मैले चाहिँ अब तपाईँले हेरेर खानुभयो, अब मैले चाहिँ अब
रियल है।
देख्न सक्नुहुन्छ, मैले खान सकिनँ, अब मनिष नै दिन्छु मासु। ल मनिष मासु खा। आफ्नो दिएन भने रिसालाई सासी तँ पनि खा। ल गाइस, अब मासु खाएर धेरै हावा लागेर के रिस उठ्छ भने चाहिँ लास्ट हावा लागेर चाहिँ यस्तो रिस उठ्छ होइन, कसम मान्छे मात्र भएको भए मारिदिन्थ्यो होला। अहिले चाहिँ म घर आइसकेँ मेरो रुममा। मेरो रुम अब देखाउन त मन लाग्छ छैन, त्यो पनि अब म देखाउँदैन। अनि नेक्स्ट भ्लगमा आउँछ मेरो रुम सफा गरेको। अनि टक्क लगाएर अनि चाहिँ हामीले दामी बब्बाल पारामा अनि घर के भयो, घर म रुममा आइसकेको छु टक्क लगाएर। अझ पनि यो खाएर चाहिँ त्यत्रो मासु खाएको भन्न जस्तो लाग्यो यसलाई। अनि टक्क लगाएर त्यही नै हो गाइस, भिडियो के कस्तो लाग्यो?
मैले
आजको भिडियो यति नै हुन्छ। Thank you so much watching this video. Don't forget like and subscribe with the bell icon. यति भन्दै हस्त जय नेपाल, माया देखाइराख्नु होला है त।